इस्वी सम्वत 2023 कतिलाई इस्वी सम्वत के हो भन्ने थाहा नहुन सक्छ र कतिलाई यो कहिलेदेखि सुरु भयो भन्ने पनि वा किन सुरु भयो भन्ने कुरा थाहा नहुन सक्छ। इस्वी सम्वत आजभन्दा 2023 वर्ष अगाडि येशू ख्रिस्ट यस संसारमा आउनुभएको थियो, जन्म लिनुभएको थियो मानिसको पाप उठाइलानको निम्ति। येशू ख्रिस्टको जन्मदेखिलाई गन्ती गर्दै ल्याएको मिति नै इस्वी सम्वत हो। यसलाई अङ्ग्रेजहरूमा एडी पनि भनिन्छ। एडीको पुरा अर्थ चाहिँ एनो डोमिनी, नेपालीमा परमप्रभुको वर्ष भनिन्छ। अक्सफोर्ड डिक्सनरीमा तपाईँले हेर्नुभयो भने एडीको अर्थ पनि एनो डोमिनी नै पाउनुहुन्छ र त्यसको अर्थ परमप्रभुको वर्ष भनेर चिनिन्छ। इस्वी सम्वत 2023को तपाईँहरू सबैजनालाई शुभकामना, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। I'm Nepali क्रिस्चियनको तर्फबाट तपाईँहरूलाई 2023मा तपाईँहरूले सोच्नुभएको कुराहरू परमेश्वरले पुरा गर्नुभएको होस्। तपाईँहरूले जुन योजना बनाउनु भएको छ 2023को लागि, त्यसमा अघि बढ्नुहोस्, सङ्घर्ष गर्नुहोस्, इमान्दारीका साथ तपाईँहरूले काम गर्नुहोस्, परमेश्वरले अवश्य पुरा गर्नुहुनेछ। बितेका दिन गइसकेका छन्, अब नयाँ दिन आएका छन् र नयाँ दिनमा नयाँ योजनाका साथ सङ्घर्ष गर्नुहोला। धेरैचोटि प्रयास गर्दा पनि कतिचोटि हार खानुभयो होला, तर हार पनि मानिसको जीवनमा एउटा शिक्षक जस्तै हो, जुन हारले चाहिँ हामीलाई केही न केही नयाँ कुरो सिकाउँछ र आउने दिनमा त्यो हारलाई बलको रूपमा प्रयोग गरेर चाहिँ सङ्घर्ष गर्नुहोला, अघि बढ्नुहोला। प्रार्थनाका साथ तपाईँको योजनाहरू चाहिँ असल तरिकाले तपाईँ अघि बढ्नुभयो भने परमेश्वरले अवश्य पुरा गर्नुहुनेछ। तपाईँले ठुला ठुला सफलता प्राप्त गरेका व्यक्तिहरूको जीवन पढ्नुभयो भने पनि त्यहाँ पाउनुहुन्छ कि उनीहरू पनि धेरैचोटि लडेका थिए, धेरैचोटि हार खाएका थिए, तर हार खाँदैमा उनीहरू पछि हटेका छैनन् र धेरै सङ्घर्षपछि उनीहरू सफलतामा पुगेको हामीले बुझ्छौँ। त्यही भएर 2023मा तपाईँहरू सङ्घर्षका साथ अघि बढ्नुहोला, नयाँ योजनाहरू बनाउनुहोला र तपाईँहरूले सफलता प्राप्त गर्नुहुनेछ भन्ने म आशा गर्दछु र परमेश्वरसँग प्रार्थना पनि गर्नेछु। हजुरहरू सबैलाई ह्याप्पी न्यु इयर, जय मसीह।